हिजो लेक साइडमा यस्तो भयो कि हामी घरमा हाम्रो नानीहरूले के भनेछ कि बाबा मलाई लिएर हिँड्नु है, उहाँ के अरे मेला लागेको छ, मलाई घुमाएर लिएर आउनु। अनि मैले भने कि आज नजान नि, के अरे अर्को दिन जाउला त होइन, मलाई आज जानु मन लागेको छ, आमा जान्छु भनेर। अनि बुहारी पनि भन्यो कि म पनि जान्छु भन्यो होइन। अन्त बुहारीले अनि फेरि मलाई भन्छ आमा तपाईँ पनि हिँड्नु, म पनि गएँ होइन। तर यो चाहिँ जिरोबाट के अरे साइडी लगाएको रहेछ क्या, जिरोबाट ल्याएको रहेछ साइडी।
जिरोबाट
अनि त्यहाँबाट गयो। अनि बाबु फेरि उताबाट फर्केर भन्छ कि म उता कसिनोतिर लगेर गाडीमा थन्क्याउँछु अनि आउँछु। अनि फेरि भने भयो धेरै टाढो हुन्छ त्यता जान्न होइन। त्यहाँ भन्यो के अरे अन्त त्यताबाट आएर अनि के भन्छ अरे यो बाटो छ नि अलिक भित्रै परमा राखेको
भन्नाले यो सिर्जन चोकको बाटो,
होइन, उहाँ लेफ्ट साइडको बाटो।
लेक साइडको बाटो। भनेपछि तपाईँहरूको घटना कहाँ घटेको?
अनि
घटना कहाँ घटेको?
घटना घटेको लेफ्ट साइडमा घटेछ क्या।
लेक साइडको कुन ठाउँमा?
यो के भन्छ अरे यो अब उहाँ जानेछ के अरे तालबराई होइन, यो बाटो सिधा सिधाबाट यतै हो क्या, यता माथिरैबाट हो।
हलन चौक, हलन चौक, हलन चौक भन्नु। हलन चौक नाम छ।
के भन्छ? हल्लन चोक भन्छ?
होइन, हल्लाने चौक भन्दैन त्यसलाई, लेकै साइड भन्छ।
हजुर, हलन हलन चौक छ, लेक साइड हलन चौक,
त्यहाँबाट ल त
लेक साइड हलन चौक छ।
त्यहाँबाट के भयो कि बाबु हामीलाई त्यहाँ के राख्यो बाहिर निस्क्यो भन्नु पऱ्यो होइन, त्यो गाडी राखेर। अनि हामी बाहिर निस्क्यो, बाबु पनि उताबाट निस्क्यो। अनि बाबु चाहिँ यस्तो गरी त जिन्स प्यान्ट मिलाउँदै थियो है, मिलाउँदाखेरि झ्याप्प दुई मिनट पनि भएन के बाबु, 2 मिनट पनि भएन।
पछाडि, अनि पछाडिबाट दुईजना, दुई बाइकमा दुईटा बसेको थियो। अनि
यो पछाडि कालो ब्याग बोकेको छ, अनि त्यो काँडावाला खुकुरी राखेको छ, त्यही खुकुरी हानेको, खुकुरी जस्तो।
खुकुरी जस्तो लाग्थ्यो हामीलाई, खुकुरी जस्तो एकदम लाग्थ्यो। त्यसले हान्यो अनि गयो, निस्कियो, उतैखेर गयो।
अनि हानेर उतिखेर अनि गयो। अनि बाबुले यस्तो भने ओए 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 किन हानेर गएछ, मैले भन्दा किन हानेर रोक रोक भन्यो क्या म, त्यही भएर रोकेन गयो। पल्सर बाइकमा छ क्या, यो एकजनाले व्हाइट कपडा लगाएको छ, एकजनाले कालो कपडा लगाएको छ।
पल्सर बाइक कुन हो? 8 A
अनि त्यहाँबाट गयो म बाबुलाई लिएर दगुर्दै लिएर
नम्बर थाहा छ तपाईँलाई?
नम्बर त थाहा छ,
यहाँ ट्याक्सी समातेर अनि बाबुलाई लिएर आयो यता।
भन्छ।
अहिले कस्तो छ अवस्था उहाँको?
अहिले त अवस्था राम्रो छ बाबु।
टाउकोमा चोट लागेको छ।
टाउकोमा चोट लाग्छ, त्यो काँडाले हानेको यस्तो सिधा छ फेरि, यस्तो छ फेरि हानेको, गहिरो चोट त छ बाबुको, तर खतराले एकदम अहिले राम्रो छ।
धेरै नै काटेछ। अहिले अपरेसन भएछ हाम्रो गाडीको, पहिले से चिने थियो।
अपरेसन भएको छ कि टाउको कति 10-13वटा टाका लाग्यो छ बाबुको।
के भन्न चाहनुहुन्छ तपाईँले?
मैले के भन्नु कि त्यो हतियारलाई समाउनु पऱ्यो क्या, हतियारलाई समाउनु, त्यसलाई छोड्नु होइन।
त्यसलाई समात्नु पर्यो, त्यसलाई छोड्ने होइन,
आज मेरो छोरालाई हान्यो, भोलि अर्कोलाई हान्छ, यो त राम्रो भएन नि। हामी दुःख गर्ने मान्छे हो, दुःख गरेर खान्छौँ होइन। दुःख गर्ने मान्छेलाई रिस किन गर्ने भन्यो क्या यो संसारमा? तेरो हात खुट्टा भाँचेको छ? तेरो हात खुट्टा भाँचेको छ, अर्काको रिस गरेर त्यसले के पाउँछस्?
त्यसलाई त समात्नु पर्यो, समातेर त्यसलाई सजाय दिनुपर्छ।
अर्कालाई ज्यान मार्ने हो, ज्यान मारेर के पाउँछ? त्यसलाई त सजाय जसो गरे पनि दिनै पर्छ खोजेर बाबु। म छोड्नेवाला छैन त्यसलाई। साह्रै साह्रै सबै दुनियाँमा थाहा भइसक्यो कि मेरो छोराको यति सोझो मेरो बाबु छ कि अलिकति कसैले केही अलिकति मन अलिकति मार्यो भने के भयो भनेर मैले यो कुराको जरुरी छ भने उतिखेर हामीले बाबुले पुऱ्याउँछ।
बाबुले केही भन्नुभयो? चिनेको रहेछ कि के रहेछ कि अथवा दुश्मन केही
चिनेको छैन, म सतुर लागेको छ क्या बाबु, सतुर धेरै छ त्यसको। गरेर खाने मान्छेलाई त्यस्तो कहीँ सतुर हुन्छ मान्छेले भन्नु त। दुनियाँमा सबैजना मान्छे आफ्नो पखुरा चलाउने, पखुरा चलाएर खाने, अर्काको कमाइमा रिस नगर्ने, त्यस्तो गर्नुपर्छ के। दुनियाँमा शान्ति राख, सारै विश्वमा शान्ति राख, बल्ल पो राम्रो हुन्छ, धर्म हुन्छ। कि अर्कालाई चुट्ने मार्ने ज्यान मार्ने यो त राम्रो होइन नि। त्यो हतियारलाई त सजाय दिनै पर्छ, जसो गरेर भए पनि सजाय दिनुपर्छ। त्यो जहाँ बाटो पनि खोजेर त्यसलाई सजाय दिनुपर्छ।
भनेपछि पिछा गरी गरी हान्यो तपाईँहरूलाई? परिवारलाई त केही भनेन?
परिवारले त केही गरेन, सानो बाबुले पनि भन्छ यी बापा पापाले हान्यो गयो, पापाले हान्यो गयो, यसले पनि सानो बच्चाले पनि गयो।
यसले भनेको बाबाले हान्यो, खुन निस्क्यो, खुन गयो।
यो नानी मेरो
बाबाले गाडी पार्क गर्नुभयो। अनि के भन्छ अरे, हामी झऱ्यौँ।
चर्को बोल।
मम्मीले बाबुलाई लिएर जानु हुँदै थियो, आमा जानुभयो, म यत्तिकै फोटो खिचेर बसेको थिएँ। फोटोमा त क्याप्चर भयो। अनि बाबा यसरी के जस्ट डोरको यता हुनुहुन्थ्यो अनि यस्तो यस्तो गर्नुभयो, आएर यस्तो हानिदियो के।
बाबाले हान्यो,
अनि बाबा चिल्लाउनु भयो, आमा आमा आमा। फेरि हामी गयौँ अनि बाबाले यति पीडामा पनि आफैले ट्याक्सी बोलाउनु भयो।
ट्याक्सी बोलाउनु भयो आफै।
अनि हामी उस हस्पिटलमा आइहाल्यौँ।
अनि हात यसो गरेर समातेको छ। अनि मैले भनेको चाहिँ हे भगवान्, मेरो बाबुलाई मारे नि, मारेर गए नि मेरो बाबुलाई, हे भगवान्। कोही पनि त्यहाँको मान्छे आएन, फर्केर हेरेन, एकजना मात्रै बहिनी आयो। अनि छिटो छिटो ट्याक्सी लिएर, त्यो ट्याक्सी लिएर मलाई ए ट्याक्सी भनेर बोलायो, त्यो ट्याक्सीमा लिएर आएको बाबुलाई।
गाडी पार्किङ गर्नुभयो अनि त्यसको पछि ढोका जसरी खोल्नुभयो अनि यस्तो निस्कियो बाहर, अनि यस्तो यस्तो गर्नुभयो थियो, अनि पछाडिबाट यस्तो हान्यो अनि गयो। चिल्लाउँथ्यो ट्याक्सी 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 बोलाऊ ट्याक्सी बोलाऊ।
कुनै झगडा भएको थियो पहिला, त्यस्तो केही थियो र शङ्का लाग्ने केही छ?
कोही कोही हामीलाई त थाहा छैन, हामीलाई त केही थाहा छैन बाहिरको कुरा। अब
अच्छा, अनि यो सबैमा ट्याङ छ बाबु, ट्याङ छ, यो सबैमा ट्याङ छ, ट्याङ हानेको छ।
त्यहाँ त हाने।
टेटु पुरा हातमा टेटु।
हलन चौकमा आफ्नो आमा, बुढी र दुईटा सानसाना छोरी लिएर उनीहरूले दसैँको बिदा भएर बाबा अब स्कुल छैन, लेक साइडमा घुम्न जाम भन्दाखेरि उहाँले हलन चौक नजिकमा त्यहाँ राखेर पार्किङ गरेर बच्चालाई हातमा लिएर हिँड्दाखेरि एउटा मोटरसाइकलमा दुईजना आएर हातमा हतियारधारी फलामको लगाएर आएर अगाडिमा टाउकोमा, यहाँको टाउको फुट्ने गरी टाउकोमा हानेर पुरै शरीर रगतै रगत गरेर हानेर राति उनीहरू फरार छ। र अहिलेसम्म जिल्ला प्रशासनबाट हामीलाई कुनै उसको राति पनि हामी ट्राफिकलाई जानकारी गराए, पुलिस प्रशासनलाई जानकारी र अहिलेसम्म नभएको कारणले गर्दा हामीले अहिले निवेदन बुझाउन गइरहेको हजुरहरूलाई म जानकारी गराउँ। उहाँ अहिले मेट्रो सिटी हस्पिटलमा आइसियुमा हुनुहुन्छ। उहाँलाई टाउकोमा चोट लागेको छ। अहिले उहाँ चाहिँ यो सिर्जना चौक हस्पिटल अगाडि, चौकको अगाडि मेट्रो सिटी हस्पिटलमा अहिले आइसियुमा छ।
अवस्था कस्तो छ त्यहाँ?
उहाँको अहिले अवस्था सामान्य छ। टाउकोबाट ब्लड आइरहेछ, उहाँलाई अहिले पाइप जोडेर बाहिर ब्लड फालिरहेछ र उहाँको सिटी स्क्यान गरेर उहाँको परिवारहरू सबै अहिले हिजोदेखि अहिलेसम्म खाएको छैन, त्रसित छ। र उहाँको दिदी बहिनीहरू हिजो रातदेखि त्यहाँ रोएर कराएर विभिन्न किसिमका त्रसित छ र सबैसँग गुहार र हामी समाजसँग हात खुट्टा जोडेर गुहार माग्ने अवस्था छ। र उहाँको घरमा आज अहिले खाना पनि बन्या छैन। अब यो निवेदन दिएपछि उहाँको परिवारलाई हामी सबै गएर खाना खानु, हामी तपाईँकै परिवार हो भनेर उहाँहरूको परिवारलाई धैर्यताको लागि र उहाँको परिवारलाई हामी पनि छु भन्ने अब भन्दै उहाँको परिवारसँग अब भेट्न जाने कार्यक्रम छ। उहाँको परिवारलाई कसैले हानेको नि, जब बच्चाहरू र उसको बुढीहरू कराउन थालेपछि, रुन थालेपछि त्यो दुईजनाले अझै उसको अझै मलाई लाग्छ कि जान मार्ने नै सिलसिलामा आएको थियो। तर जब उहाँको परिवार र बच्चाहरू रुन थालेपछि त्यहाँको स्थानीयवासीहरू आउँदाखेरि उनीहरूले हानेर भागेको अवस्था देखिन्छ। हामी त्यो अन्ध्यारो भएको कारणले गर्दा मोटरसाइकल नम्बर त चिन्न सकेका छैन, तर अन्दाजी निलो निलो कलरको मोटरसाइकलमा दुईजना मान्छे आएको थियो र मास्क लगाएर उनीहरू आयो र एक्कासी बच्चा लिएर हिँड्दाखेरि अगाडिमा आएर रोकेर उहाँलाई पछाडिबाट उहाँको मोटरसाइकलको पछाडि पछाडि आएर त्यहाँ रोकेको जब पार्किङ गरेर झरेर जब तपाईँको हलन चौकभन्दा तल जुन अहिले हाम्रो लेक साइड जाने फुट ट्र्याकमा जाने क्रममा जब झर्नुभयो, उहाँलाई दुईजना आएर अकस्मात अज्ञात व्यक्ति आएर उहाँलाई हमला गरेको म जानकारी गराउन चाहन्छु।
अब तपाईँको समाजले के कस्तो कदमहरू चाल्छ?
हामी एउटा व्यापारी मान्छे, हामी त के कदम चाल्छौँ, हामी प्रशासनलाई अनुरोध गर्छु कि प्लिज हामी यही देशको नागरिक हो, हामी यही कर तिरेर बसेका छौँ, हामी काम गर्नुपर्छ। हामी सबै नेपालमा पहाड तराई र मधेस एउटा परिवार हो। यो हामीलाई कसैले यहाँका गुन्डा र नायकहरूले हामीलाई गरी खान दिनुपर्छ र उहाँलाई काडाभन्दा काडा कारबाही गर्नुपर्छ भन्ने मेरो मात्रै उहाँहरूसँग अनुरोध छ।
के यो टेन्डर प्रक्रियामा लेनदेनको बारेमा विवाद थियो क्या पहिला?
त्यो पछिल्लो कुरा हो। जब लेनदेनको कुरा हुन्छ भने व्यक्तिगत सिङ्गल हान्नुपर्छ, उहाँ कुनै छ भनेर। तर राति परिवारसँग हान्नु भनेको लेनदेन भए पनि त नेपालमा त प्रशासन छ, नेपाल जस्ता कानुन कहीँ छैन, त्यहाँ प्रशासनमा गएर कुरा गर्नु पर्यो। परिवारसँग हान्नु भनेको त लेनदेन जस्तो लाग्दैन। यो एउटा कुनै घातक हमला हो। अब यो युवा समितिको अध्यक्षलाई हाल्ला, भोलि मलाई हाल्ला र यहाँबाट हामीलाई पलायन गराउने कुनै यो एउटा देशमा कुनै चाल हो कि जस्तो हामीलाई लागिरह। राति पारिवारिक हिँड्दाखेरि गऱ्यो भने हामी डर र त्रासले हजुर कहाँ गुहार माग्न आएको, हामी बस्ने कि नबस्ने भन्ने यहाँ भइरहेछ। विभिन्न किसिमका त्रास, कहिले यो कालो भनेर त्रासित, कहिले धोती भनेर त्रासित, कहिले यो हानिरहने, यस्ता त्रासितले गर्दा म अटोमोबाइल हो, म पृथ्वी राजमार्ग कम्पनीको सञ्चालक पनि छ। म चाहिँ यही अटोमोबाइल लामाचौरमा इन्जिनियरिङ पनि यहीँ पढेर यहीँ आफ्नो देशमा, म विदेशमा यस प्लिज सर, अनि यही गरौँ भनेर यस्तो भइराख्दा हामी त्रसित भएको छ। हाम्रो बच्चाहरू आज बाहिर निस्किन डराइरह, यस्तो हालत भइसकेको छ। जुन 8 वर्षको बच्चालाई लिएर हिँड्दाखेरि परिवारलाई यसरी भएको छ। छिटोभन्दा छिटो हजुरलाई यो प्रशासनलाई भनेर हुन्छ कि जिल्ला प्रहरीलाई भनेर हामीले दोषीलाई कारबाहीको लागि मात्र म हजुरलाई यो ज्ञापन पत्र चढाउन आएको अनुरोध गर्दछु। हाम्रो युवाको अध्यक्ष र यस्तो हालतमा हान्या छ कि अब यो इस्यु हो कि हामीमाथि प्रहार हो, यो त बुझ्न हजुरहरूले बुझ्ने हो। हामी त त्रसित मात्रै भएको छु। हाम्रो बच्चा आज भात खा छैन, उसको परिवार अहिलेसम्म चुलो बढेको छैन र आज हामी 300 जना आएको छु। हामीलाई केही छैन, हामीलाई केही चाहिएको छैन। हामी शान्तिपूर्वक नेपाली भएको नाताले इन्डियाबाट आएका व्यवसायीहरूले यहाँ शान्तिपूर्वक व्यवसाय गरेर काम गरी खानु पर्यो। हामीलाई जुन एउटा विभेद गरेको छ त्यो विभेद नहोस्। सम्पूर्णमा नमस्कार। म कलवार कल्याणकारी सेवा समाजको अध्यक्ष अशोक कुमारको चौधरीको तर्फबाट सम्पूर्ण यहाँ मधेस समाजबाट, दासबाट, कथमनियाबाट आउनुभएको, तराई समितिबाट आएको, विभिन्न तराई मुलुकबाट खोलिएको समिति, पत्रकार र यहाँ पाल्नुभएको सम्पूर्ण दाजुभाइमा सबभन्दा पहिला कलवार कल्याणकारी सेवा समाजको तर्फबाट सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। जुन हिजो 20 गतेको जुन हाम्रो युवा कलवार समाजको युवा समितिका अध्यक्ष सन्तोषज्यूलाई जुन बेलुका परिवारसँग आमा र बुढी र बच्चासँग जुन हिँड्ने क्रममा मोटरसाइकलमा आएको दुईजना मान्छेले जुन प्रहार गरेको थियो, जुन एउटा हतियारले जुन प्रहार गरेको थियो र जुन अहिले मेट्रो सिटीमा उहाँको जुन आइसियुमा अवस्था छ, यसको लागि हामी सबभन्दा पहिला जिल्ला प्रहरी कार्यालय गैरापाटनमा हामीले निवेदन बुझाइएका छ आज। यसै अनुसार आज ज्ञापन पत्र हामी जिल्ला प्रशासन कार्यालयको गेटमा छु, अहिले भर्खरै बुझाएर आएको छु। उहाँ भित्रबाट प्रशासनबाट हामीलाई 3 दिनसम्म तपाईँहरू कुर्नुहोस्, हामी फुल्ली छानबिन गर्छु। 3 दिनपछि तपाईँहरू प्रमुख अगुवाहरू, प्रत्येक समाजका अगुवाहरूलाई बोलाएर हामी के कस्तो काम गरे भनेर तपाईँलाई 3 दिनमा दिन्छु र त्यसपछि तपाईँलाई चित्त नबुझ्यो भने तपाईँहरू अर्को कदम जे जस्तो भए तपाईँ हामी सल्लाह गरेर अगाडि बढ्नेछु भन्ने आज जुन जिल्ला प्रशासनबाट जुन आश्वासन पाउँछु, त्यसको लागि हाम्रो नेपाल सरकारका प्रशासनदेखि लिएर प्रहरीलाई सम्पूर्णलाई धन्यवाद दिँदै आज सम्पूर्ण साथीलाई जुन आज एउटा आफ्नो युवा साथीको लागि, एउटा परिवारको लागि भोकै बसेर सम्पूर्णले जुन आज सबै साथीलाई म धन्यवाद दिँदै फेरि कुनै यहाँको खबर तपाईँहरूलाई जानकारी गराउन छ। प्लिज यो पारिवारिक कुरा हो, प्रशासनले सबै काम गर्ने हो। तपाईँहरू धैर्यपूर्वक बस्नुहोस्, केही हुँदैन। तपाईँको बालबच्चालाई घरमा केही हुँदैन, हामी परिवार छ, केही हुँदैन, कानुन छ, प्रशासन छ, आत्तिनु हुँदैन। जब प्रशासनले नगरेपछि बल्ल हामी आत्तिनुपर्छ। यस्ता कुराहरू घरमा सम्झाएर धैर्यपूर्वक 2-3 दिन बस्नलाई सम्पूर्णलाई अनुरोध गर्दै आज जुन निवेदन दिने कार्यक्रम थियो यही समापन भएको घोषणा गर्दछु। फेरि कुनै कार्यक्रम भयो भने तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरू सबैजना शान्तिपूर्वक गइदिन हुन सबैलाई अनुरोध गर्दै दुई शब्द यहीँ रोक्छु। हस्त, धन्यवाद।